पर्यटकीय नगरी पोखरा आफैमा सुन्दर छ। पोखरा नेपालमा सबैभन्दा धेरै पानी पर्ने ठाउँ भनेर पनि चिनिन्छ, अर्थात् नेपालको चेरापुन्जी भनेर चिन्ने गरिन्छ। पोखरामा कति बेला कहाँ पानी पर्छ त्यसको कुनै ठेगान नै हुँदैन। पोखराको एउटा ओडामा पानी परिरहँदा अर्को छिमेकी ओडामा भने मस्त घाम लागेको हामीले देख्न सक्छौँ। तर पछिल्लो समय पोखरामा यति बेला आधा शताब्दीकै धेरै पानी परेको छ। पोखरामा 50 वर्ष यता केही अधिक वर्षा भएको छ। सन् 2020 को 9 महिना नबित्दै आधा शताब्दीको रेकर्ड ब्रेक भएको छ। सन् 1971 देखि हालसम्म भएको अधिक वर्षाको रेकर्ड सन् 2020 को सेप्टेम्बर अन्तिम सातासम्म आइपुग्दा रेकर्ड भङ्ग भएको जल तथा मौसम विज्ञान कार्यालय पोखराले जनाएको छ। वर्षभरिकै अधिक वर्षा मात्र नभई मनसुनी वर्षा र सेप्टेम्बरमा भएको वर्षा पनि सन् 1971 यताकै सबैभन्दा बढी रेकर्ड भएको हो। जल तथा मौसम विज्ञान कार्यालय पोखराका वरिष्ठ मौसमविद राजाराम प्रसाद ढकालका अनुसार सन् 2020 मा भएको वर्षाले विभिन्न 3 रेकर्डहरू नयाँ कायम गरेका छन्। पोखरामा सन् 2020 जनवरीदेखि सेप्टेम्बर 26 सम्म 5059 मिलिमिटर वर्षा भइसकेको छ। यो 50 वर्ष यताकै अधिक वर्षा हो। यसबीचमा मनसुनी वर्षा मात्रै 4396 मिमी भएको छ। मनसुनी वर्षा यस वर्ष यो अवधिसम्म कुल वर्षा तुलनामा 80% हुन आउनेछ। यसअघि सन् 1918 मा सबैभन्दा बढी 4879 मिमी वर्षा भएको रेकर्ड थियो। त्यसबेला मनसुनी वर्षा 3920 मिमी भएको थियो। पोखरामा सरदर वर्षाभरिमा 3000 मिमी हुने गरेकोमा यसपालि मनसुनकै कारण अत्याधिक बढेको जनाइएको छ। मनसुनी समय 4 महिना मध्ये हरेक महिना वर्षा भयो। सबभन्दा बढी सेप्टेम्बरमा हुन गएको हो। सन् 2020 मा पुरा हुन अझै 3 महिना बाँकी छ। त्यसो हुँदा यसले रेकर्ड ब्रेकसँगै फराकिलो दूरी कायम गर्ने पक्का भएको छ। पोखरामा गत वर्ष सन् 2019 मा 3092 मिमी वर्षा भएको थियो। साथै मनसुनी वर्षा 2083 भएको थियो। त्यस्तै सन् 2018 मा 2934 मिमी र मनसुनी वर्षा 2163 मिमी वर्षा भएको थियो। नेपालमा मनसुन जुन 10 देखि भित्रिएर सेप्टेम्बर 23 सम्म 120 दिन रहने गर्दछ। साथै सेप्टेम्बर महिनामा मात्रै भएको वर्षा 50 वर्ष यताकै महिनाको अधिक वर्षा भएको वरिष्ठ मौसमविद ढकालका यस अवधिमा पोखरामा 1305 मिमी वर्षा भएको छ। यसअघि सन् 2007 को सेप्टेम्बरमा सबैभन्दा बढी 1186 मिमी वर्षा भएको रेकर्ड थियो। पोखरामा सामान्यतया मनसुन समय सेप्टेम्बरमा सरदर र 640 मिमी वर्षा हुने गर्दछ। यसपालि सरदर हुने वर्षाको दोब्बर वर्षा भइसकेको छ। नेपालमा झन्डै 2-4 दिन मनसुन कायम रहेकोले यो बढ्न सक्ने अनुमान छ। सामान्यतया सेप्टेम्बर 23 सम्म मनसुन सकिने भए पनि यस वर्ष अझै बढिरहेको छ। हावापानी तथा मौसम विज्ञान विभागका सूचना अधिकारी विक्रम श्रेष्ठले भने जुवाले झैं केही दिन मनसुनी वर्षा हुने बताएका छन्। यसपालि भारतको बिहारमा न्यून चापीय क्षेत्र रहेको हुँदा अधिक वर्षा भएको मौसमविदले बताएका छन्। हाल मौसमी वायु उत्तर पूर्व सरेको छ। अब केही दिन नेपालको पूर्वी भेगमा वर्षा हुनेछ। कास्कीको लुम्ले नेपालकै चेरापुन्जी मानिन्छ। यहाँ नेपालमै सबभन्दा बढी पानी पर्छ। पोखरामा शुक्रबार साँझ मात्रै करिब 13 मिमी वर्षा भएको थियो। मुसलधारे वर्षाका कारण पोखराका सडकहरू जलमग्न भएका थिए। सवारी आवागमनमा तथा पैदल हिँड्नेलाई मानिसलाई असहज भएको थियो। सहरका गल्ली गल्लीहरूमा पानीको सतह माथिसम्म आउँदा केही ठाउँमा पानी घरभित्रै पसेको समेत थियो। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।